सरर भागौँला केले भेटाउँछ र, उडेको मनलाई रेलले भेटाउँछ र, ओए दाहिने हात मिलाइदेऊ देब्रे हातैमा, माया जाउँला साथैमा। सललल जाउँ माया खोली तारेर, नफर्किने गरेर बसाइ सरेर।
जिन्दगीमा कहिल्यै आजसम्म आएर कसैलाई मन पराएर, कसैको नजिक गएर, कसैलाई नजिक राखेर रिग्रेट गर्नुभएको छ अहिलेको समयमा चाहिँ कसैलाई मन पराएर?
ए गाउँको बाटो भिरलो, मलाई तिम्रै पिरलो, आउँदा आउँदै ढिलो भो खै त हाँसेको।
यदि तपाईँ गायक नभइदिएको भए के भन्नुहुन्थ्यो होला?
पण्डित भन्थे।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नेपाली मन अनलाइन टिभी हेरिरहनु भएको छ र तपाईँहरूको साथमा म छु सपना रामदम। आज हामीसँग हाम्रो बसाइमा हुनुहुन्छ अत्यन्तै मिठो स्वरको धनी, उहाँ सर्जक पनि हुनुहुन्छ र केही समय अगाडि नेपाली टेलिभिजनमा आएको दोहोरी च्याम्पियनको उहाँ विनर पनि हुनुहुन्छ, प्रकाश पराजुली। स्वागत छ।
धेरै धेरै धन्यवाद। नेपाली मन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके, अत्यन्तै बिजी हुनुहुन्छ अहिलेको समयमा,
ठिकै छ, बिजी व्यस्तता, अब काम कर्म गरिराखेको छु, चलिरहेको
अहिले पनि रिसेन्टली गीत भोकल गरेरै आउनुभएको जस्तो लाग्छ।
छ। गीत रेकर्डिङकै क्रममा थिएँ, त्यसपछि अब पनि फेरि त्यही कर्म त गरिराख्नै पर्यो।
ओके, यसपछि पनि फेरि रेकर्डिङकै लागि जानुहुन्छ भने चाहिँ आजकल निकै व्यस्त चलिरहेको छ समय।
व्यस्त, आफै व्यस्त बन्ने प्रयासमा छु, किन भन्दा व्यस्त हुनैपर्छ, अब काम नगरी सुख छैन होइन। गीत सङ्गीतहरू जे कर्म गरिरहेछ कर्म गरिराख्नु पर्यो, त्यही भएर
ओके, सानो एउटा केही सुमधुर आवाजबाट सुरु गरौँ कि इन्टरभ्यूलाई?
हुन्छ एकदम।
केही हजुरले मन परेको या दर्शकले मन पराइदिनु भएको कुनै एउटा
दर्शकहरूलाई यो सुरुवातमै मैले गाएका गीतहरू त हुन त थुप्रै गीतहरू माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। यहाँहरूलाई यो नेपाली मन टिभीको यो पहिलो बसाइमा सुरुवातको उसमा चाहिँ एउटा गीत सुनाउँछु। सरर भागौँला केले भेटाउँछ र, उडेको मनलाई रेलले भेटाउँछ र, ओए दाहिने हात मिलाइदेऊ देब्रे हातैमा, माया जाउँला साथैमा। दाहिने हात मिलाइदेऊ देब्रे हातैमा, माया जाउँला साथैमा, ए माया जाउँला साथैमा।
अति नै मिठो गीत, दर्शकले धेरै नै रुचाइदिनु भएको गीत हो यो चाहिँ, होइन?
एकदमै दर्शकहरूले माया गरिदिनु भएको गीत, अस्मिता अधिकारी र मैले गाएको गीत हो। मेरो आफ्नै शब्द सङ्गीतमा बजारमा आएको थियो।
यो गीतसँग जोडिएको केही मिठा पल, सम्झना लायक गीतहरू, मतलब पलहरू केही छ यो गीतसँग जोडिएको चाहिँ?
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा फोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु। राम्रो भइरहेछ अहिलेसम्म, केही त्यस्तो प्रब्लम अहिले भइरहेको छैन।
गीत चाहिँ
यो गीत चाहिँ मैले अहिलेसम्म गरेका गीतहरूमा रातभरि चाहिँ सुटिङ स्टुडियो हलमा रातभरि सुटिङ गरेको गीत हो।
हजुर
त्यो अनिदो अनिदोमा पनि हामीले त्यति बेला किन भन्दा यसमा अलिकति फरक विषयवस्तु समेटेका छौँ होइन, एउटा नयाँ भाइरसको कथा समेटेका छौँ। आफै पनि त्यति बेला घाइते जस्तो भएर चाहिँ प्रस्तुत भएको छु। तिनै छन् यसका चाहिँ अविस्मरणीय पलहरू भनेर।
तपाईँ आफैले सृजित गर्नुभएको यो गीत चाहिँ।
हो
ओके, सो तपाईँसँग हामी केही पहिला चाहिँ नर्मली कुराकानी गर्छौँ, त्यसपछि हाम्रो चाहिँ एउटा सेगमेन्ट छ, 1 मिनटमा 10वटा क्वेसनको एन्सर दिनुपर्ने भन्ने। पहिला तपाईँहरूको हुन्छ नि विगतदेखि अहिलेसम्म हुन्छ नि, तपाईँ विगतदेखि अहिले वर्तमानसम्म आउँदाखेरि एउटा सामान्य प्रकाश पराजुलीबाट चाहिँ अहिले लोकप्रिय पनि हुनुहुन्छ, तपाईँ गायक हुनुहुन्छ, दोहोरी च्याम्पियन पनि जितिसक्नु भएको छ।
हजुर।
सो त्यो साधारण प्रकाश पराजुलीबाट अहिलेको लोकप्रिय गायक प्रकाश पराजुलीसम्मको छोटो यात्रा चाहिँ बुझ्न चाहन्छु।
यात्रा यो मेरो विशेष त अब साङ्गीतिक यात्रामा विशेष औपचारिक रूपमा लाग्नभन्दा अगाडि पनि मैले अब गाउँमा हुँदाखेरि नै स्कुल जीवनदेखि धेरै कालखण्डमा स्कुली जीवनमा गाउँले जीवनमा चाहिँ म धेरै गीतहरू गुनगुनाउँथेँ। गीतहरू आफै त्यसै पनि सिर्जना गरेर घरमै रेकर्ड गर्ने होइन, मोबाइलमा रेकर्ड गर्ने राख्ने गर्थेँ। त्योभन्दा अगाडि भजनहरू गाउँमा अब भजन गाउने क्रम पनि हुन्थ्यो, भजन पनि धेरै गाइयो। मेरो बुवाले दाईहरूले पनि भजन गाउनुहुन्थ्यो होइन। उहाँहरूलाई पछ्याउँदा पछ्याउँदै आफू चाहिँ गायक बने। किन भन्दा पहिला गाउँमा एफएमहरूतिर रेडियोहरूतिर धेरै प्रतियोगिताहरू हुन्थे।
त्यस्तो प्रतियोगिताहरूमा पनि म भागी भागी भए पनि भाग लिन्थेँ होइन।
हजुर।
त्यो सँगसँगै अब गाउँले जीवनमा त अब त्यो हरेक गुनगुनाउने त हरेकले गुनगुनाउनुहुन्छ गीतहरू, तर पनि गुनगुनाउँदा गुनगुनाउँदै आफूलाई चाहिँ इच्छा जाग्ने, आफ्नो रुचि चाहिँ के प्रति हुन्छ भन्दा मेरो चाहिँ गीत सङ्गीतप्रति रुचि जाग्यो, रुचि बढ्यो। त्यसपछि चाहिँ गायक बन्नुपर्छ भन्ने भएर 2071 सालमा चाहिँ म काठमाडौँ छिरेको हो।
71 सालमा मात्रै।
एकदम 71 सालमा काठमाडौँ छिरिसके पछाडि 72 सालको गुरुङ लोसारदेखि चाहिँ मैले प्रतियोगिताहरू गाउन सुरु गरेँ, दोहोरी प्रतियोगिताहरू।
ए
त्यसपछि त लगत्तै देशको विभिन्न कुनामा हुने मेला महोत्सवहरूमा साना ठुला प्रतियोगिताहरूमा चाहिँ थुप्रो प्रतियोगिताहरूमा भाग लिएँ। त्यसैमा भाग लिँदा लिँदै अन्तिम मैले दोहोरी प्रतियोगिताहरूको चाहिँ इन्डिङ पार्ट चाहिँ दोहोरी च्याम्पियनलाई बनाएँ। किन भन्दा दोहोरी च्याम्पियन जितिसकेपछि त्यस पछाडि प्रतियोगिताहरू गाएको छैन। त्यस पछाडि चाहिँ अफिसियल गीतहरूलाई चाहिँ अलिकति बढी जोड दिएर अफिसियल गीततिर लागिरहेको छु।
जस तपाईँ 71 सालमा काठमाडौँ छिर्नुभयो होइन, अब यो मतलब दोहोरी भन्दा पनि यो क्षेत्रमा आउन चाहिँ अति नै धेरै गाह्रो हुन्छ। आइसकेपछि पनि यसमा जम्न रमाउन सुरुवात गर्न नै एकदमै गाह्रो हुन्छ। आउँदाखेरि तपाईँको सुरुवाती पिरियड चाहिँ कस्तो भयो, कतिको गाह्रो भयो, अनि यो क्षेत्रमा बस्नुभएका कसले हजुरलाई सहयोग गर्नुभयो हुन्छ नि, थोरै तपाईँको सुरुवाती काठमाडौँ आउँदा भएपछि तपाईँको स्ट्रगल चाहिँ कसरी सुरु भयो?
स्ट्रगल काठमाडौँमा म चाहिँ सुरुमा एउटा गीत गर्ने भनेर काठमाडौँ छिरेँ होइन, कुनै अब गाउँबाटै।
गाउँबाटै?
अब जस्तै एकजना साथी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ गीत सङ्गीतमा, यज्ञ सापकोटा र म एकै दिन उहाँ र म चाहिँ यो क्षेत्रमा प्रवेश गरेका थियौँ।
उहाँको नाम चाहिँ एके सापकोटा।
यज्ञ सापकोटा उहाँ र म चाहिँ सँगै प्रवेश गरेका थियौँ।
ए
प्रवेश गरिसकेपछि प्रिज्म रेकर्डिङ स्टुडियोमा पहिलो गीत रोएँ रातैभरि यज्ञ सापकोटाले गाउनुभयो र मुना मदन भन्ने गीत चाहिँ मैले रेकर्ड गरेँ।
ए ए
मुना मदन जस्तै भयो हामी भन्ने गीत चाहिँ त्यो रेकर्ड गरेँ। त्यो रेकर्ड गरेर त्यति बेला पनि अब यताउता गर्दा गर्दै अब त्यति साह्रै प्रोफेसनल बनाएर गीत रिलिज गर्न सकिएन। 1 मिनटको प्रोमो बनाएर खर्च जति गरे पनि त्यति बेला अब धेरैले सहयोग गर्नुभयो, कतिले असहयोग गर्नुभयो, कतिले चाहिँ ठग्नुभयो होइन। त्यो हरेक हरेक पाटो आफ्नो ठाउँमा रहिहाल्यो।
हजुर
तर पनि जसोतसो गीत रेकर्ड गरेर गीत चाहिँ बजारमा फालियो। अनि त्यस पछाडि त्यसले त अब केही गरेन आफूलाई। त्यस पछाडि आफू अडिने बाटो त काठमाडौँ अडिने बाटो त चाहियो भनेर अब दोहोरी साँझमा काम गर्न थालेँ मैले।
हजुर।
म्याग्दी दोहोरी साँझमा, बस पार्कको दोहोरी साँझमा काम गर्दा गर्दै त्यसपछि अन्य कलाकार दाईहरूसँग उहाँहरूसँग चिनजान हुँदै चिनजान बढ्ने क्रम भयो। त्यस पछाडि चाहिँ आफूले नै बुझ्दै गयो, बुझ्दा बुझ्दै त्यसपछि अब सिर्जना आफैसँग हुन्छ, किन भन्दा आफूले गरेका सिर्जनाहरू मेन भनेको लगानीको समस्या हो। त्यस पछाडि बिस्तारै बिस्तारै धेरैले सहयोग गर्दा गर्दै यो गर्दा यताउता गर्दा गर्दै अलिअलि गीतहरू निकाल्ने क्रम भयो। प्रतियोगिताहरू गाउँदा गाउँदै आफूले नै बुझियो, अलिअलि कमाउन पनि थालियो। तिनै कमायो कि प्रतियोगितामा जितेको पैसा चाहिँ अफिसियल गीतमा लगानी पनि गरेर धेरै डुबाइयो। त्यस्तै तरिकाले चाहिँ चलिराख्यो।
ओके, तपाईँको पहिलो गीत मुना मदन थोरै गुनगुनाइदिनु न।
हुन्छ ल, यो गीत धेरैले नसुने पनि अहिले नै युट्युबमा छोटो प्रोमो मात्रै छ, एकपटक हेर्नु होला। कुन संसारमा छौ मेरो कालो, माया भयो हामीलाई विषालु, मुना मदन जस्तै भइयो हामी। तिमी रुन्छौ पल्लो डाँडैमा, म रुन्छु यो भिरैको आडैमा, किन टाढा हुँदै गइयो हामी।
तपाईँको जति पनि गीतहरू बजारमा निक्लिएको छ सबैले दर्शकहरूले अत्यन्तै धेरै मन पराइदिनु भएको छ। त्यो गीतहरूमा हजुरले आफैले पनि भन्नुभयो तपाईँ सर्जक पनि हुनुहुन्छ, तपाईँ आफैले सृजित गरेका शब्दहरू, तपाईँले यो लेख्ने बानी चाहिँ पहिल्यैदेखि थियो? कहिलेबाट चाहिँ तपाईँले लेख्न सुरु गर्नुभयो? स्कुल टाइमदेखि नै हो कि पछि आएर हो कि?
लेख्ने बानी, गीतहरू यो सिर्जना गर्ने बानी, त्यसै पनि मलाई हरेक कुरा झ्याप्प कुनै नयाँ कुरा देखेँ भने त्यसलाई गीतमा परिणत गर्न मन लागिहाल्ने कि।
हजुर,
गाउँदेखि नै मलाई चाहिँ त्यस्तो रुचि चाहिँ थियो, किन भन्दा गीतदेखि हरेक गाउँमा घाँस काट्नै जाँदा होस् या गाई चराउन जाँदा नै होस्, तर हरेक कुरालाई चाहिँ मुखमा गुनगुनाइराखेपछि त आफूलाई केही नयाँ लागेको कुरा त रेकर्ड गरेर राख्यो भने राम्रो हुन्छ भन्ने।
हो,
त्यति बेला त मोबाइल पनि त्यस्तो थिएन, एउटा सानो मोबाइल 1200 मोडलको मोबाइल, त्यसमा रेकर्ड अप्सन थियो, त्यसमै रेकर्ड गरेर राख्थेँ मैले।
पहिल्यैदेखि गाउँदेखि नै सुरुवात गर्नुभएको थियो।
हो त्यसमै रेकर्ड गरेर राख्थेँ। अहिले त्यो मोबाइल छैन, तर त्यसमा मेरो पुरानो सिर्जनाहरू थुप्रो थियो, तर त्यो मोबाइल बिग्रिसकेपछि धेरै हराएँ होइन। त्यस पछाडि नयाँ सिर्जनातिर लाग्यो, अलिकति अफिसियल रूपमा लाग्यो।
ओके,
लेख्न गाउन चाहिँ मलाई पहिल्यैदेखि नै मन पर्थ्यो।
अब अहिलेको समयमा आएर चाहिँ यो क्षेत्रमा पनि बुबा आमाले प्रोत्साहन गर्नुहुन्छ। अहिलेको समयमा आएर चाहिँ अलिकति शिक्षित भइसक्नुभयो, त्यसपछि यो क्षेत्र पनि राम्रो हो, यहाँ पनि जाऊ बाबु भन्ने हुन्छ। तर तपाईँको फिल्डमा चाहिँ सायद फ्यामिलीबाट के थियो साथ सपोर्ट, तिमी गायकै बन्नुपर्छ भन्ने थियो कि होइन गायकमा के छ र अरू भन? धेरै जसोको हुन्छ नि बाबा आमाले भन्ने भनेको इन्जिनियर बन, डक्टर बन, यो बन, त्यो बन, तपाईँको गायक बन्ने सपना भन्नुभयो सानैबाट, फ्यामिलीको साथ सपोर्ट कस्तो थियो?
साथ सपोर्ट त अब पहिलो सुरुमा त अब फ्यामिलीको साथ सपोर्ट भएन भने हरेक कुरामा चाहिँ बन्देजै हुन्छ होइन।
हजुर
तर पनि अब गाउँमा अलिकति अब कोही थिएन हाम्रोतिरबाट कलाकार बनिसकेको मान्छे, कोही त्यस्तो थिएन, चिनिएको मान्छे कोही थिएन। र पनि मैले चाहिँ अब गाउँतिर पनि आफ्नो रुचि त्यतैतिर भइसकेपछि जसरी पनि लागेको रहेछ भने बुवा आमाले अब कराउनु त कराइहाल्नुहुन्थ्यो नि अब, किन भन्दा त्यतातिर लाग्दाखेरि अब के हो के हो नि, जिन्दगीको टुङ्गो त छैन नि त, सरकारी जागिर होइन केही होइन, राम्रोसँग पढ्नुपर्छ भन्ने हुन्थ्यो। मेरो बुवा पण्डित होइन, अलिअलि पण्डितमा पनि रुचि अब मेरो पनि, मैले पनि पढ्थेँ, अलिअलि संस्कृत पढ्थेँ।
हजुर,
त्यतातिर पनि अब बुवाले त्यतातिर आफू जस्तै बनाउनु चाहना त हुन्छ नि त हरेक बुवाको, आफू जस्तै छोरालाई बनाऊँ अथवा अन्य कुनै राम्रो बनाऊँ भन्ने त त्यतातिर पनि थियो। तर मेरो रुचि चाहिँ गीत सङ्गीतमा त्यो कस्तो भइदियो भन्दा नसा नै जस्तो के, अब गीत सङ्गीतमा लागिसकेपछि गाइराख्न मन लाग्ने, हिँडिराख्न मन लाग्ने होइन, हरेक कुरामा हरेक प्रतियोगिताहरूमा, स्कुलकै प्रतियोगिताहरूमा भाग लिने, अनि त्यसपछि बिस्तारै बिस्तारै एक दुई ठाउँबाट जित्ने गर्ने, अलि नाम हुने भइसकेपछि कराई कराई भए पनि अब घरबाटै अब लोन खोजेर भए पनि होइन, बुवा आमालाई फकाइ फकाइ भए पनि त्यसपछि काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसके पछाडि जे होस् अहिलेसम्म टिकिरहेको छु भनौँ न। सङ्घर्ष गर्दा सङ्घर्ष त हरेक क्षेत्रमा सङ्घर्ष छ, तर गीत सङ्गीतमा अलि अझै बढी सङ्घर्ष छ।
अहिलेसम्म टिकिरहेको छ, राम्रै भइरहेको छ।
किन भन्दा यसको चाहिँ लगानी फिक्स छैन, लगानी आम्दानी फिक्स छैन होइन। लगानी छ, लगानी जति पनि गर्न सकिन्छ तर आम्दानीको फिक्स छैन। त्यो भएर चाहिँ आफैले गर्न सक्यो भने जति गर्न सक्यो त्यति हो। तर अरू देशमा जस्तो अन्त जस्तो नेपालमा गीत सङ्गीतबाट त्यति धेरै सोचे जस्तो लाभदायक चाहिँ छैन। तर कम्पिटिसन धेरै छ।
कम्पिटिसन धेरै बढिरहेको छ
एक कुरो त नेपाली गीत सङ्गीत अब वर्ल्ड वाइड छैन, किन भन्दा जति चल्छ नेपालकै नेपाली दर्शकले नै हेर्ने हो भाषाको हिसाबले पनि होइन।
भाषाको हिसाबले।
त्यो हुनाले पनि हाम्रो अलिकति साँघुरो छ बजार, तर पनि यो साँघुरो बजारमा प्रतिस्पर्धा बढी छ। त्यो हुनाले चाहिँ अलिकति गाह्रो हो, तर सङ्घर्ष गर्ने भने सफलता चाहिँ पाइन्छ। समग्रमा चाहिँ खुसी नै हुनुपर्छ।
ओके, हजुरले 72 सालमा चाहिँ दोहोरी च्याम्पियन सुरु गर्नुभएको होइन?
72 सालमा दोहोरी च्याम्पियन होइन, दोहोरी प्रतियोगिता गाउन चाहिँ 72 सालबाट सुरु गरेको। दोहोरी च्याम्पियन त बल्ल 78 सालमा भएको कुरा हो।
ए ए ए
नेपाल टेलिभिजनले 78 इन्डिङ चाहिँ मेरो दोहोरी च्याम्पियनबाट प्रतियोगितात्मक हिसाबले प्रतियोगिताहरू जति प्रतियोगिताहरू थुप्रो प्रतियोगिताहरू गाइयो, प्रतियोगितात्मक हिसाबले चाहिँ दोहोरी च्याम्पियन पछाडि चाहिँ मैले प्रतियोगिता गाएको छैन। किन भन्दा थुप्रो धेरै प्रतियोगिताहरू गाइयो। अब यस पछाडि चाहिँ नयाँ आउने पुस्तालाई पनि दोहोरी प्रतियोगितामा चाहिँ आफूले नै हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले दोहोरी च्याम्पियनबाट चाहिँ प्रतियोगिताहरू गाएको छैन। त्यस पछाडि चाहिँ अफिसियल गीतहरूलाई अलिकति बढी
दोहोरी च्याम्पियनको थोरै केही यात्राहरू सुन्न सकिन्छ, अविस्मरणीय पलहरू, सम्झिन लायक पलहरू या त्यस्तो केही घटेको घटनाहरू केही छ होला नि सम्झिन लायक चाहिँ, यो चाहिँ चिज चाहिँ म जिन्दगीभरि मलाई चाहिँ स्मरण हुन्छ है भन्ने खालको केही छ त्यस्तो?
होइन। दोहोरी च्याम्पियन त आफैले एउटा अविस्मरणीय पल हो, किन भन्दा त्यो जित्दाको पल नै अब जिन्दगीकै एउटा अविस्मरणीय पल भइहाल्यो होइन। त्यो बिचमा दोहोरी च्याम्पियन अब एक वर्षको पिरियडमा चाहिँ दोहोरी च्याम्पियन त्यो बिचमा लकडाउन भइदियो, हरेक कुराले अप्ठ्यारो त बनायो नै होइन। तर त्यति बेला चाहिँ मलाई चाहिँ त्यो दोहोरी च्याम्पियनको बेला चाहिँ त्यो पिरियडभरि मलाई चाहिँ यो च्याम्पियन चाहिँ जसरी नै जित्नु छ भनेर मैले त्यसलाई मात्रै अलिकति बढी ध्यान फोकस गरेँ।
फोकस गर्नु।
त्यो हुनाले पनि अलिकति सफलता मिलेको हो। किन भन्दा त्यति बेला मलाई चाहिँ अब अन्तभन्दा त्यहीँ पनि कति कसरी हुन्छ, विषयवस्तुलाई कसरी कता कता लैजान सकिन्छ भन्ने हिसाबले मैले त्यो कुरामा धेरै अध्ययन गरेँ। नयाँ नयाँ कुराहरू, शब्दहरू, अनुप्रासहरू, नयाँ नयाँ कुराहरू चाहिँ खोज्ने प्रयास गरेँ। त्यही नै हो आफूलाई अविस्मरणीय पल। एउटा अविस्मरणीय पल भनेको त च्याम्पियन जित्नु नै अविस्मरणीय पल हो।
त्यो त हो नै। ओके, यो प्रश्नहरूको उसलाई चाहिँ एकछिन यहीँ विस्तार गरौँ र एउटा सानो सेगमेन्ट छ हाम्रो ऱ्यापिड फायर भन्ने, त्यो खेलेर फेरि हामी यसलाई कन्टिन्यू गर्नेछौँ। र ऱ्यापिड फायरभन्दा अगाडि चाहिँ तपाईँको आवाजबाट एउटा केही मिठो सुनाउन, दर्शकहरूलाई पनि सुन्दा क्वेसन गर्दाखेरि अलिकति झ्याउ लाग्यो होला, तपाईँको एकचोटि एउटा कुनै गीत,
हुन्छ, दर्शकहरूलाई अत्यन्तै माया गरिदिएको गीत हुन त सबै गीतलाई माया गर्नुभएको छ पछिल्लो समयका सबै गीतहरूलाई, र त्योभन्दा अलि पहिलाको गीत खै त हाँसेको गीत मैले गुनगुनाउन चाहन्छु।
यो चाहिँ दर्शकहरूले अति नै मन पराउनु भएको गीत हो।
दर्शकहरूले बसाइ सर र लगायत अन्य थुप्रै गीतहरूलाई पनि मन पराउनु भएको छ, तर यो गीत चाहिँ गाउँको बाटो भिरलो मलाई तिम्रै पिरलो, आउँदा आउँदै ढिलो भो खै त हाँसेको, ए गाउँको बाटो भिरलो मलाई तिम्रै पिरलो, आउँदा आउँदै ढिलो भो खै त हाँसेको, ओए नभुले है सानानी यो मुटु गाँसेको, नभुले है सानानी यो मुटु गाँसेको। Thank you.
अर्को रिसेन्टली पनि हजुरको आएको छ नि रामदी तरेको भन्ने, यसमा पनि हजुरले सिर्जित गर्नुभएको होइन?
हो, म आफै शब्द सङ्गीत हुन्छ हुन्छ।
यसको थोरै सुनौँ अनि यसको बारेमा थोरै कुराकानी गरौँ।
आहा सरकारी जागिरे होइन के रे म, ए हुन्छ भने लगाइदिम माया प्रेम, ए जानी भए जाउँ के रे रामदी तरेर, खसौलीमा बसौली पाउडर घसौली, जानी भए जाउँ के रे रामदी तरेर, खसौलीमा बसौली पाउडर घसौली। Thank you.
यसको पछाडि केही कहानी छ? यो गीत तपाईँले आफैले पनि लेख्नुभएको, आफैले गाउनुभएको, यो लेख्दा लेख्दा तपाईँको मन मस्तिष्कमा के थियो?
यस्तो हाम्रो रामदी भनेको हाम्रो पाल्पा र स्याङ्जाको सिमाना हो होइन। हाम्रो भेगबाट, हाम्रो क्षेत्रतिरबाट धेरैजसो बसाइ सरेर खसौली बुटोलतिर, बुटोल साइडतिर तराई भेगतिर जानुहुन्छ। त्यही विषयवस्तुलाई चाहिँ समेटेको छ। एउटा चाहिँ कस्तो भन्दा गाउँमा चाहिँ बसिराख्दाखेरि पनि गाउँमा छैन, अब रोजगार छैन, बेरोजगारी मान्छे छ होइन, गाउँकै खेर मेलापात गरेर चलिराखेको मान्छे छ। त्यो पनि अब सबै वल्लो पल्लो घरका सबैजना अब बसाइ सरेर तराई लागिसके र आफ्नो घरमा पनि अब हुन्छ नि त्यो एउटा दबाब, कहिले हो त मधेसमा घडेरी किन्ने खालको, त्यही विषयवस्तुलाई चाहिँ समेटेर होइन, एउटा चाहिँ छोरा मान्छेले छोरी मान्छेलाई देखाउने आशहरू होइन, यसो गरौँला उसो गरौँला सपना बुनेर गरिने। अब त्यो प्रेम त प्रेम सम्बन्ध नै हो, तर चाहिँ आफ्नो जीवनकाललाई पनि प्रेममा परिणत गराएर त्यसरी यसो गरौँला जीवन काटौँला भन्ने खालको विषय समेटेर बसाइ सरेर रामदी कटिसकेपछि चाहिँ हामी बसाइ सरेरै उतातिर सरौँला सुख खोजौँला भन्ने खालको भावमा चाहिँ गीत बजाएको।
हजुर, ओके। प्रेम सम्बन्धको कुरा आयो, थोरै तपाईँको प्रेम सम्बन्ध चाहिँ कस्तो छ अहिले? तपाईँ विवाहित हुनुहुन्छ, हजुरको यो प्रेम विवाह हो या माघी विवाह, तपाईँको प्रेमको बारेमा थोरै बताइदिनुहोस् न। उहाँभन्दा अगाडि कसैलाई जिन्दगीमा त्यस्तो खालको प्रेम गर्नुभएको छ, गहिरिएर एकदम टुटेर हुन्छ नि, थोरै प्रेम सम्बन्ध तपाईँको कहानी।
होइन, मैले प्रेम त यस्तो हो, प्रेम भनेको हरेकलाई प्रेम गरिन्छ होइन, तर आफ्नो जिन्दगी बिताउनको लागि प्रेम चाहिँ कसलाई गरिन्छ भन्ने कुरा मात्रै हो। प्रेम त हरेक जनावरलाई पनि माया गरिन्छ होइन, हरेकलाई माया गरिन्छ, तर विशेष आफूले चाहिँ म योसँग जिन्दगी कटाउँछु है भन्ने तरिकाले प्रेम गरेँ।
सबैलाई गरिन्छ तर विशेष एउटालाई गर्ने प्रेम।
मैले चाहिँ जसलाई प्रेम गरेँ उसैलाई बिहे गरेँ।
कति समयको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नुभयो?
धेरै वर्ष भइसक्यो, 6-7 वर्ष चाहिँ प्रेममा परेर त्यस पछाडि बिहे गरियो।
7 वर्ष भन्दाखेरि यो क्षेत्रमा सुरुवाती हुँदा लाग्दाखेरि नै।
यो क्षेत्रमा लाग्नुभन्दा अगाडिदेखि नै हो।
अच्छा, अहिले कति भयो विवाह भएको?
बिहे भएको 5-7 वर्ष भइसक्यो।
5-7 वर्ष। हजुरको बच्चा पनि हुनुहुन्छ? छोरा या छोरी?
छोरा 20 महिना, छोरा 21 महिना, अहिले 21 महिनाको छ।
छोरा। कति वर्षको हुनुभयो? 21 महिना।
हजुर।
छोरा आइसकेपछि हजुरको लाइफमा चाहिँ कस्तो परिवर्तन भयो? मतलब सिङ्गल लाइफ अनि विवाह अनि प्रेम सम्बन्ध, त्यसपछि फेरि अहिले तपाईँहरूको एउटा सानो बच्चा पनि छ, कस्तो फिल हुन्छ? एउटा बाबु हुनुहुन्छ अहिले।
बच्चा भइसके पछाडि अब आफू चाहिँ अलिकति परिपक्व भएको महसुस हुन्छ। किन भन्दा बच्चा भइसकेपछि कसैको लागि चाहिँ आफू बाँच्दिनु पर्थ्यो भने मेरो आफ्नो लागि नै बाँच्ने मान्छे छ है भन्ने हुन्छ नि त। त्यो भएर चाहिँ बच्चालाई चाहिँ अब आफूमाथि जिम्मेवारी थपिँदै जान्छ। बच्चा भइसके पछाडि उसलाई चाहिँ आफ्नो बारे, हामीलाई चाहिँ आफ्नो बारे भन्दा पनि उसको बारे चिन्ता बढी हुन्छ होइन। हरेक बाबुआमालाई यस्तै हुन्छ, हाम्रो बारे पनि हाम्रो बुवा आमालाई यस्तै हुन्थ्यो होला होइन। आफू चाहिँ बच्चामा चाहिँ कस्तो थिएँ भन्ने कुरा चाहिँ अहिले पुरै भोग्न पाइँदो रहेछ क्या। आफूले बच्चामा चाहिँ बाबुआमालाई कति सताउँथेँ होइन, कति दुःख दिन्थेँ होला भन्ने चाहिँ अहिले चाहिँ आफूले पुरै चाहिँ आफूलाई छर्लङ्ग उसमा चाहिँ देखिँदो रहेछ। त्यस्तो हुँदो रहेछ, आफूलाई पढ्न पाइँदो रहेछ बच्चा भइसकेपछि, र जिम्मेवारी त छँदैछ।
अब त एकलबाट बुबा भइसक्नुभयो, बुबा भएपछि धेरै जिम्मेवारी थपिन्छ। जसरी तपाईँको बाबुआमाले तपाईँको लागि सपना देख्नु भएको थियो होइन, अब कति पुरा भए कति पुरा हुन अझै बाँकी छ होला। तपाईँले चाहिँ आफ्नो बच्चाको लागि चाहिँ के सपना देख्नु भएको छ? केही न केही त छ होला नि, मेरो बाबु यस्तो
बच्चाको लागि सपना त अब यस्तो हो, बच्चालाई अहिले त हुर्काउनमै अब हुर्काउनु नै सपना छ। किन भन्दा पहिला बच्चालाई अलिकति ठुलो बनाउनु पऱ्यो, त्यस पछाडि बच्चालाई उसलाई चाहिँ केमा रुचि हुन्छ भन्ने कुरा। रुचि बिनाका काममा लगाइयो भने न चाहिँ आफू सफल भइन्छ न ऊ सफल हुन्छ होइन। त्यो हुनाले उसको रुचि चाहिँ केतिर जान्छ, केमा बढी रुचि हुन्छ, त्यही अनुसार नै बच्चालाई सिकाउँदै जाने हो, पढाउँदै जाने हो। हामीले अब पहिला जस्तो जमाना नै छैन होइन, सबैतिर यो गर्नै पर्छ तैँले भनेर दबाब दिने कुरा नै हुँदैन। अहिले चाहिँ हामीभन्दा अबका बच्चाहरू कति ट्यालेन्ट हुन्छन् होइन। हामीलाई त के हुन्छ र हामीलाई जति हामीलाई गाउँको कुरा थाहा छ उनीहरूलाई गाउँको कुरा थाहा नहोला, गाउँले जीवन थाहा नहोला, तर टेक्निकल हिसाबमा र विकसित हिसाबमा उनीहरूको दिमाग हाम्रोभन्दा धेरै माथि हुन्छ। त्यो हुनाले पनि उनीहरूको रुचि कतातिर हुन्छ त्यसरी नै बच्चालाई अगाडि बढाउनुपर्छ भन्छु।
हुन्छ, अब हामी थोरै ऱ्यापिड फायरतिर लागौँ। हजुरले यसमा व्याख्या गर्न चाहिँ मिल्दैन, ठ्याक्क क्वेसनको एन्सर मात्रै दिनुपर्ने हुन्छ है।
ओके ओके,
ठ्याक्क 1 मिनटमा 10वटा क्वेसन छ, हामी टाइमर नै लगाउँछौँ, ठ्याक्कै 1 मिनटको है।
हुन्छ ल।
ओके, पहिलो प्रश्न, तपाईँ अन्तिम पटक कहिले रुनु भएको थियो र कसले रुवाएको थियो?
म च्याम्पियनको बेला रोएको थिएँ, जित्दा।
च्याम्पियनको बेला रोएको थियो जित्दाखेरि। ओके, निकै स्मार्ट तरिकाले दिनुभयो यो चाहिँ। कलाकारिता क्षेत्रमा हुन्छ नि हजुरलाई मन परेको यो चाहिँ मेरो मतलब बिएफएफ भन्ने हुन्छ नि, अहिले त ह्यासट्याग बिएफएफ भन्ने छ, यो मेरो मिल्ने साथी भए हुन्थ्यो भन्ने हुन्छ नि, त्यस्तो कोही अलरेडी हुनुहुन्छ या कसैलाई बनाउन चाहनुभयो भने चाहिँ यो कलाकारिता क्षेत्रबाट कसलाई चाहिँ बनाउन चाहनुहुन्छ आफ्नो नजिकको साथी यही साङ्गीतिक क्षेत्रबाट?
मलाई बुझ्ने मान्छे जो कोही पनि होस्,
कसै एउटाको नाम अहिलेसम्म त होला,
सबै प्यारा हुनुहुन्छ मेरो लागि।
एउटा व्याख्या गर्नै मिल्दैन, एउटाको नाम लिनुहोस् नजिकको साथी, तपाईँको बिएफएफ भनेको त बुझ्नुहुन्छ होला, मिल्ने साथी, एकदमै फेभरेट बेस्ट फ्रेन्ड
बुझेँ मैले। मिल्ने साथी मेरो प्रतियोगितात्मक हिसाबले जीवन सिग्देल छ,
जीवन सिग्देल। ओके, हिजो राति के सपना देख्नुभयो?
केही देखिनँ।
सपनै देख्नु भएन? सपनै नदेखिकन पुरा होला त?
होइन, सपना त त्यो विपनामा देख्ने सपनाहरू धेरै देख्छु मैले, तर
जस्तो तपाईँ एक्लै भएको बेलामा तपाईँको वरपर कोही पनि छैन, तपाईँ रुममा खाली हुनुहुन्छ, यत्तिकै बसिरहनु भएको छ भने सबैभन्दा पहिले गर्ने काम के गर्नुहुन्छ?
गीत गुनगुनाउँछु।
गीत नै गुनगुनाउनुहुन्छ। ओके, जिन्दगीमा कहिले आजसम्म आएर कसैलाई मन पराएर, कसैको नजिक गएर, कसैलाई नजिक राखेर रिग्रेट गर्नुभएको छ अहिलेको समयमा चाहिँ कसैलाई मन पराएर?
छैन त्यस्तो।
छैन। यो इन्डस्ट्रीमा तपाईँको सेलिब्रिटी क्रस कोही?
सेलिब्रिटी क्रस मलाई मनपर्ने धेरै हुनुहुन्छ,
फिल्मी पनि हुनसक्छ, लोकदोहोरी। एकजना फिमेल,
तर त्यस्तो फिमेल
फिमेलमा, मेल होइन, फिमेल एकजना सेलिब्रिटी क्रस।
मलाई आवाजको हिसाबले अस्मिता अधिकारी मनपर्छ।
अस्मिता अधिकारी। ओके, तपाईँलाई आफ्नो बारेमा एउटा मन नपर्ने र एउटा मन नपर्ने चिज, मनपर्ने र मन नपर्ने चिज। हजुर
आफ्नो बारेमा म अलिकति छिटो आश गर्ने मान्छे हो र छिटो धेरै अर्कोलाई विश्वास गर्ने मान्छे हो।
हजुर, मन पर्ने कि नपर्ने?
मन नपर्ने, आफ्नो बानी मन नपर्ने, अर्कोलाई छिटो विश्वास गर्ने मान्छे हो।
अनि मनपर्नेमा चाहिँ
मनपर्ने चाहिँ आफ्नो कामप्रति चाहिँ एकदमै एउटा काम आँटेको छु भने त्यो काम चाहिँ सकेसम्म सकेरै छोड्ने।
लगाव, लगनशीलता, लगाव। ओके, यदि तपाईँ गायक नभइदिएको भए के भन्नुहुन्थ्यो होला?
पण्डित भन्थे,
पण्डित नै, बुबाको सपना। ओके, अब एउटा लास्ट क्वेसन, तपाईँ हुन्छ नि भिडियो गेमहरू खेल्नुहुन्छ कि नै?
खेल्दिनँ
खेल्नुहुन्न भिडियो, मतलब गेमहरू त हेर्नुहुन्छ होला अन्तर्राष्ट्रिय।
गेमहरू, हेर्छु क्रिकेटहरू फुटबलहरू हेर्छु,
यदि गेम हेरिरहेको बेलामा, कुनै सिरियस गेम हेरिरहेको बेलामा तपाईँको श्रीमती या तपाईँको पार्टनरले फोन गर्यो भने उठाउनुहुन्छ?
उठाउँछु म।
मतलब गेममा त्यस्तो क्रेज छैन?
मैले फोनको हिसाबमा चाहिँ सबैभन्दा प्रायोरिटी परिवारको फोन हुन्छ। जहाँ जस्तो अवस्थामा भए पनि सकेसम्म परिवारको फोन चाहिँ उठाउनुपर्छ भन्छ।
किनकि स्मार्टली तपाईँले यसको जवाफ दिनुभएको छ र हाम्रो ऱ्यापिड फायर सकेको छ र तपाईँले 1 मिनटमै सायद भ्याउनु भयो होला होइन? ओके, हाम्रो अब यसलाई थोरै अन्त्य पनि गरौँ, तपाईँलाई जान पनि ढिलो भयो होला होइन?
अलिअलि व्याख्या गर्दाखेरि बिग्रियो।
ओके, जानुभन्दा पहिला दर्शकहरूलाई केही मिठा केही गीतहरू सुनाउन सक्नुहुन्छ?
दर्शकहरूलाई सधैँ अब दर्शकहरूसँग त मिठा कुरा नै हुन्छन्, दर्शकहरूका कमेन्टहरू मिठा नै हुन्छन्, यहाँहरूले सधैँ सम्मान छ। मैले गरेका गीतहरू, पछिल्ला समयका गीतहरू, अब धेरै जति गीतहरू चलेका देखिएका छन् त्यति नचलेका गीतहरू पनि छन् होइन।
हजुर।
मिठा गीतहरू आफूले सिर्जना गरेका सबै गीतहरू मिठा लाग्छ। यहाँहरूले खोजेर हेरिराख्नु होला, हेर्दै गर्नुहोला, प्रतिक्रिया दिँदै गर्नुहोला। म मुन टिभी हेरेर तपाईँको गीतमा आएँ भनेर चाहिँ कमेन्ट गर्नुहोला होइन। मुन टिभी हेरेर सबैजनालाई जतिले अहिलेसम्म हेर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनका गीतहरू, दोहोरीहरू र हरेक प्रस्तुतिहरू सबै मन पराइदिनुहुन्छ भन्ने आशा छ। अन्तिममा एउटा गीत अत्यन्तै माया गरिदिनु भएको गीत चाहिँ गाएर छुट्टिन चाहन्छु। दिलको ढोका खुल्लै छ बन्द छैन, मायालुलाई उम्काउनै मन छैन, आहा खोली तरेर सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सरेर, हे सलल जाउँ माया खोली तरेर, नफर्किने गरेर बसाइ सरेर। Thank you.